ल तपाईँहरूले देखिरहनु भएको छ होला, यतिखेर श्रमदाता ज्यूहरूले चाहिँ 3-4वटा डाँडा काटेर चाहिँ अगाडि बढाइसक्नु भएको छ। अब केही मात्र अगाडि बाँकी रहेको छ। दर्शक महानुभावहरू हेर्नु होला, यहाँ श्रमदाता ज्यूहरूले कसरी यहाँनिर यो लट्ठालाई बोकिरहनु भएको छ। यो लट्ठा दुईवटा लट्ठा लगेको छ, हेर्नु होला, 2 4 6 8 10, 2 4 6 8 10 भनेपछि 22 जना टोलीले यो दुईवटा लट्ठा यतिखेर बोक्दै हुनुहुन्छ। दर्शक महानुभावहरू हेर्नु होला, यतिखेर चाहिँ यो जुन चाहिँ श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष माननीय हर्कराजज्यूको अभियानलाई उहाँले चलाउनु भएको यो अभियान एउटा सुदूर पूर्वको मान्छेले सुदूरपश्चिम महाकाली दार्चुलामा तुइनलाई हटाएर चाहिँ झोर्लुङ्गे पुल निर्माण गर्नुपर्छ भनेर उहाँले चलाउनु भएको यो अभियानलाई हेर्नुहोला, विभिन्न जिल्लाका श्रमदाता ज्यूहरू देशप्रेमी, देशलाई विकास गर्नुपर्छ भन्ने मूल धारणाका साथ उहाँले आज यसरी समर्थक गरेर चाहिँ हेर्नुहोला, उहाँहरूको कारणले आज यो पुल निर्माण हुँदैछ, सफल हुँदैछ पनि म तपाईँहरूलाई भन्न चाहन्छु। हेर्नुहोला, उहाँहरू जोस र जागरका साथ नाच्दै गाउँदै उहाँ अगाडि हिँड्दै हुनुहुन्छ। हेर्नुहोला, जोस यस्तो हो है। ल मलाई लागिरहेछ दाइलाई चाहिँ
दाइ त सेलेक्टै भयो।
आज चाहिँ दाइको बाउको बिहे निस्को भन्नु हुँदै थियो आफैले।
हजुर।
ल हेर्नु होला, तर उहाँहरूलाई रमाइलो मात्र हो, उहाँहरूले जोसका साथ काम गरिरहनु भएको छ। ओइटो दाइ पनि यहाँनिर आज त ओइटो भन्नु पनि अलिक गाह्रै गाह्रो मानिरहनु भएको छ, हाँसेर भन्नु नि त। ल उहाँ फेरि जोस अर्को जोसिलो ए आउनुभयो, हेर्नु गाह्रो मान्नु भएको छैन उहाँ। ल हेर्नु होला। ल
ल है, हल्का रमाइलो।
हजुर, कस्तो फिल भइरहेछ सर?
यस्तै छ। एकदमै दामी मजा। ट्रेन कुदाउनु पाइएको छ नेपालमा।
ल यो लट्ठालाई बोकेर हिँड्दाखेरिको महसुस बताउनुहोस् सर।
हिँडेदेखिको महसुस एकदमै एकदम गौरवमय छ।
बिसाउ है भन्ने कुरो यहाँ। ल हेर्नु होला। ल
हामी थाक्दैनौँ है सर,
ल ल ल हेर्नु होला, उहाँहरू एकदम ल बिसाएपछि त उहाँहरूको सास आइगयो नि।
सास आयो भाइ, आयो, सास आयो।
आयो सर?
ए दुम्लिङ खोलाको पुलको लागि।
अघि त 2 दिनमा नपुग्ला। के भएको?
ए कसले लडाउँदैछ?
ए भाइ,
के भएको छेउमा?
दुम्लिङ खोलाको पुलमा के जातिहरू उता कोही कोहीले भन्थ्यो नि दुम्लिङ खोला त होइन, खोल्सामा पुल, खोल्सामा पनि यस्तो लट्ठा लाग्दो रहेछ नि, यत्रो ठुलो लट्ठा लाग्दो रहेछ है पुल लाउनुलाई।
अँ भन। हजुर। अँ ए अँ
आमामामा, त्यो भन्नेहरूलाई चाहिँ भन्नुपर्छ। अब दुम्लिङ खोला, दुम्लिङ खोला होइन, दुम्लिङ खोल्सामा गएर चाहिँ पुल लाउँदैछ भन्थ्यो नि त।
के भन्ने दाजु?
पुलको त्यो के अरे लट्ठा चाहिँ खोल्सामा पनि यति ठुलो लाग्दो रहेछ, मैले भने के त्यो चाहिँ।
लट्ठा? ए
त्यो पनि 95 मिटरको लम्बाइ, यो चौडाइ चाहिँ कति, ए 16 एमएमको होइन त, 16 एमएमको लट्ठा लाग्दो रहेछ खोल्सामा पनि।
खोल्सामा।
आउनु होला तपाईँहरू पनि, पहिला आउनुहोस्, प्रत्यक्ष रूपमा हेर्नुहोस्, अनि त्यहाँदेखि नेगेटिभ कमेन्ट्सहरू गर्नु होला सबैजना। म त्यही भन्न चाहेँ।
तपाईँहरू पनि आउनु होला लट्ठा बोक्नुको लागि होइन?
अब सकियो, अब सकियो,
होइन छ होला अझै।
ल हेर्नु होला उहाँहरू अब सकेको हो दाइ।
अब सकियो, करिब करिब अब सकियो त, लट्ठा तान्नु सकियो।
अब कति लाग्ने भयो पुऱ्याउनुको लागि समय?
समय त लाग्छ होला अझै 2-3 घन्टा त लाग्ने भयो नि।
अझै 2-3 घन्टा लाग्छ है दाजु?
2 घन्टा जस्तो त अझै लाग्छ समय।
जोसका हाइमोरलका साथ पुऱ्याउनुहुन्छ होइन?
पुऱ्याइन्छ नि यो त। हामी यतिजनाले चाहिँ जोस एकदम तागत सबैले दुई खेप गरौँ भन्दैछन् नि, अझै त्यहाँ लट्ठा भयो, अब सकि त।
ल हेर्नु होला, भनेपछि उहाँहरूले एकदम
सजिलो काम हुने भयो।
सजिलो काम हुने भयो। सबै सबै आउनुहोस् श्रमदाताहरू। अब यो हामीले लगभग आधी त के एउटा छ, अब एउटा छ, सकेको छौँ, सजिलो छ। तपाईँहरू जोडिनु हुनुहुन्छ, कता कता हुनुहुन्छ श्रम हाम्रो साथीहरू होइन, श्रमदाताहरू आउनुहोस् भन्न चाहन्छु म चाहिँ।
हजुर।
अब हामी भोलि जाँदैछौँ 18 गते होइन।
ए भोलि तपाईँहरू भोलि लाग्ने?
हामी हजुर भोलि लाग्ने। अनि आज लट्ठा पुऱ्याउने, आज चाहिँ माथि पुऱ्याइ राख्ने अनि जाने।
ए लट्ठा पुऱ्याइ राखेर जाने? हजुर, ल ल उठ्नुभयो, उठ्नुभयो, ल।
ल ल हेर्नु होला, ल हेर्नु होला, उहाँहरू जोशीका साथ उहाँहरू कहिले गल्नु हुँदैन, उहाँहरू यस्तो जोसिलो हुनुहुन्छ कि। ल हेर्नु होला जोस उहाँहरूको। लु अब फेरि उहाँहरूको यात्रा सुरु गरिदिउँ, ब्रेक टाइमदेखि अब यात्रालाई फेरि कन्टिन्यू गर्दै हुनुहुन्छ। ल हेर्नु होला, ल ल यात्रा कन्टिन्यू। सरहरूले फेरि टोलीलाई लु लु हिँड्नुभयो, पल्टन लाग्नु भएन अब।
पल्टन लाग्नुभयो कमिलाको तातीमा। ल
लट्ठा बोकेर परेड खेल्दै पल्टनतिर लाग्यो।
हजुर, कमिलाको तातीमा।
कमिलाको ताती।
ल है, ल कमिलाको ताती, ल रेलगाडी जस्तो छ है।
ल ल
दार्चुलामा पिकनिक खानु गयो भन्नेहरू आउनु होला, पिकनिक खानु यसरी भन्न चाहन्छु।
पक्कै पनि होइन, दार्चुलाको पिकनिक यसरी खाइन्छ होइन त?
हो ल ल
हो, खाने हो नि यसरी नै।
खाने हो, खाने हो।
ल हाम्रो
ल हेर्नु।
सही हो, सही हो।
ल है, ल ल ल ल
ल
ओ आयो आयो।
हेर्नु होला है। ल दार्चुलामा पिकनिक खायो आउने टोलीहरूलाई के भन्नुहुन्छ? यही हो पिकनिक तपाईँहरूको?
पिकनिक खान आउन छिटो। तपाईँहरू पनि आउनुहोस् है, पिकनिक खान आउनुहोस् है।
ल हेर्नु होला है।
पिकनिक खान आउनु पर्यो होइन, पिकनिक खान आउनु पर्यो यसरी।
ल अँ
ओके, ल
ल ल यसरी चाहिँ श्रमदाता ज्यूहरू यहाँनिर दार्चुलामा पिकनिक खायो आउने खानु गयो भन्नेहरूलाई चाहिँ उहाँहरूले लट्ठा बोकेर उहाँ झट्का दिँदै हुनुहुन्छ।
भन्नुको मतलब सजिलो काम।
हेर्नु होला यतिखेर चाहिँ दर्शक महानुभावहरू हेर्नु होला। यसरी गलत मेसेज गलत न्युज तपाईँहरूले नबनाउनु होला। भन्नुहोस् सर, यहाँ बोल्दै हुनुहुन्छ सर।
पिकनिक खान आउनु पर्यो भन्दैछु क्या अरूलाई, पिकनिक खान जानेहरू भन्नेलाई छिटो आउनु है पिकनिक खान भन्दैछु।
अह अँ हजुर। अनि के के आइटम हुँदो रहेछ सर यहाँ चाहिँ?
आमामा यी फलामको आइटम छ, गिटी बालुवा ढुङ्गा आइटम, आमा कम त छ आइटम।
हजुर, सबैभन्दा आइटम मिठो चाहिँ यही होला होइन सर?
आमामा हे त्यो सबभन्दा खतराको आइटम चाहिँ यही रहेछ।
हजुर,
फर्स्टचोटि अनुभव गरिँदैछ, छिटो आउनु है पिकनिक खान।
यो आइटमको नाम चाहिँ के रहेछ सर?
सिटी लागेरै क्या हो?
यो चाहिँ के भन्छ, पुलको रड होला के भन्छ, लट्ठा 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 पुलको लट्ठा।
अँ लट्ठा। यो आइटमको नाम चाहिँ लट्ठा।
ए लट्ठा आइटम चाहिँ खतराको छ, तर हामीले पो सक्छौँ होला जस्तो छ, अरूलाई पो भोलि पर्सि चाहिँ आनन्द होला जस्तो छ हौ।
हेर्नु होला उहाँहरूको जोस। यी हेर्नु होला, यसरी उहाँहरूले लट्ठा बोक्दै झरिरहनु भएको छ। ल ल है ल है सरहरू, पानी आउला आउला जस्तो गर्दैछ र पनि उहाँहरू हार मान्नु हुँदैन अझै पनि। हेर्नु होला, प्लास्टिक पनि सेफ्टी अलरेडी उहाँहरूको।
एकदम।
ल ल अगाडिको टोलीहरू कहाँ पुगिसक्यो?
खोर्जी डाँडा देखियो है गाइस।
उकालो। ल हेर्नु होला, अर्को टिम त घरै पुगिसक्यो कि के हो? ल पल्लो डाँडा हो।
अर्को घर चाहिँ पुग्नु है।
ल
सबैभन्दा अगाडि पुगेपछि भएर यो लाइनको एउटा बनाइदिनु ल।
ल ल ल
यसो हेर्दा त यहीँ पनि खाएको छ फेरि त।
ल हेर्नु होला,
घरै घर चाहिँ यहीँ हो, यहीँ झुलुङ्गे पुल लगाइदिउँ।
यो यहीँ राखिदिउँ, यहाँ पनि बन्द छ।
अँ यहीँ लगाइदिउँ होला। यसो हेर्दा त यहीँ आवश्यक जस्तो देखिन्छ त।
ल हेर्नु होला, उहाँले त पुल यतै पो बनाउनु थाल्नुभयो। ल हेर्नु होला, अगाडिको टिमहरू पो त कहाँ डाँडा काटिसक्यो, यो अर्को खोल्सामा हुनुहुन्छ जस्तो छ अगाडिको टिमहरू। ल ल यसरी श्रमदाताज्यूहरू आउँदै हुनुहुन्छ जोसका साथ। गल्नु भएको छैन नि सर?
छैन छैन, शीतल एकदम हावा सरर आइरहेछ, शीतल।
हजुर हजुर,
सबै सर पछाडिसम्म देखाइदिनु होला है।
चिसो हावा, काम पनि साह्रो।
एकदम एकदम। ल ल ल
रेशम फिरिरी रेशम फिरिरी लठारो बोक्दै हामी त हिँड्यौँ रेशम फिरिरी।
अँ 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 ल हेर्नु त, उहाँ त गीत गाउँदै भयो। ल यहाँ चाहिँ
एक नले बन्दुक दुई नले बन्दुक मेरो गालाई ताके।
अँ ए अँ है अँ है जोस। ल
लट्ठा आइटम साह्रै मिठो हो भाइ।
अँ
आदेशमा पत्रकार दिउ, थ्रिल पनि हेरौँ है।
अँ
म त घरिघरि चिस चिस हुँदैछु नि फेरि।
ल हेर्नु होला।
तलतिर हेर्नु त।
ल ल यसरी हाम्रो श्रमदाता ज्यूहरूले चाहिँ देश विकास गर्नको लागि आज चाहिँ दार्चुलाको यो ब्यास गाउँपालिका वार्ड नम्बर 2 मा रहेको यो काठे दुम्लिङ खोलामा चाहिँ यहाँनिर महानदी नै छ, महासागर नदीमा चाहिँ तुइनलाई विस्थापित गरेर झोलुङ्गे पुल निर्माणको लागि उहाँले आज लट्ठा तान्ने उहाँहरूको आज कार्यक्रम रहेको छ। हेर्नु होला, पक्कै पनि देश विकास कसरी हुन्छ भन्ने, श्रमदान गरेर देश विकास हुँदैन भन्ने फटाहाहरूलाई चाहिँ उहाँहरूले यसरी झट्का दिनुभएको छ कि श्रमदान बिना देश विकास हुँदैन भन्ने कुरोहरू यहीँबाट प्रष्ट हुन सक्छ। हेर्नु होला दर्शक महानुभावहरू, भन्दै म तपाईँहरूमा आज छुट्टिन चाहन्छु। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला भन्दै तपाईँहरूमा आज म बिदा हुन चाहन्छु। जय देश।